यो त त्यो छुच्ची बुढी जस्तो छ त, के हो? ए भगवान्, लौ न अब के गर्ने होला त?
आमा, आमा, के भयो तपाईँलाई? आमा, कसले यस्तो हालत बनायो? आमा, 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 बोल्नु न, आँखा खोल्नु आमा, आमा, आमा।
अब के गर्नु? तल बाटोमा लडिरहेकी रहेछन्, मलाई त यिनको होस पनि छैन जस्तो लाग्छ।
कसले गरेको यस्तो? मेरो आमाको पछाडि धेरै लागेको थिए, आखिरमा मारेरै छोडे।
के नचाहिने कुरा गरे होला? को छ र तिम्रो आमाको दुश्मनी यो गाउँमा?
कति छन् कति, अस्ति पागलले झन्डै मारेको थियो।
अब पागल माइजूसँग पागल खान पुगिसक्यो, कहाँबाट यो गाउँमा पागल हुनु र पागल यस्तो गर्नु?
मलाई थाहा छ मेरो आमाको ज्यान कसले लिएको हो भनेर।
तिमीलाई थाहा छ रे? भन न त, तिम्रो आमालाई कसले मारेको हो?
मार्छु कि मार्छु भन्थे, अरू कसैले नमारी जानुकाले हो मेरो आमालाई मारेको।
के रे जानुकाले रे?
मैले रे हावा कुरा गर्नुहुन्छ तपाईँहरू, मैले किन लिने हो र त्यो बुढीको ज्यान?
अनि अस्ति त तिमीले जङ्गलमा लछार पछार पारेर भूत ल्याएर तँ बुढीलाई त मार्नै पर्ने हो, आजको छोरीलाई छोडिदिएँ भनेर भने नि त हो।
अब त्यो त अर्कालाई जथाभावी इज्जतै जाने गरी भनेपछि कसले छोड्छ र?
यो गाउँमा त्यो बुढीको दुश्मन तिमी मात्र रे।
के को दुश्मन नि? रात गयो त बात गयो। मैले बुढीले माफी माग्ने बित्तिकै छोडिदिएको थिएँ, अनि उसको बारेमा मैले मनमा केही नराम्रो लिएको छैन।
अब धेरै बाठो बन्न नखोज। पुलिस यो गाउँमा आउनुभन्दा अगाडि आफूले गरेको सबै अपराध स्वीकार गरेर आफूलाई कानुन समक्ष आत्मसमर्पण गर तिमी।
होइन, कस्तो हावा कुरा गर्नु भएको दाइ तपाईँ पनि? मैले गल्ती नै गरेको छैन भने म किन आत्मसमर्पण गर्नु?
चोरले म चोर कहाँ भन्छ र, सबै अपराधीले भने यस्तै हो।
हेर नानी, तिमी ज्यान मारा केसमा फसिसक्यौ। अब जेलको चिसो हावा खानलाई लामो समयको लागि तिमी जान्छौ होइन? तिमीले यो ज्यानै मार्ने काम चाहिँ किन गर्यौ भन त?
आमा उठ्नु, आँखा खोल्नु। आमा, आमा, ए आमा, तिमीले मलाई छोडेर गइहाल्यौ। अब मैले कसलाई आमा भन्नु अनि मलाई कसले छोरी भन्छ?
नरो बा नरो, अब तेरी आमाले छोडेर गइहाली, अब मलाई आमा भन्ला, म तँलाई छोरी भन्छु। नरो नरो, तेरो भाग्यमा यस्तै रहेछ।
अब मलाई कसले माया गर्छ अनि कसले मिठो मिठो खाना दिन्छ?
अब खाना दिन नसके पनि माया त म पनि गरौँला नि, हुन्न?
दाइ भाउजू पनि छैनन् अनि मलाई यो घरमा एक्लै सुत्न डर लाग्छ। अब मसँग साथी को आउँछ?
सुत्नकै लागि भए त किन पिर गर्छौ? कहिलेकाहीँ म आउला, कहिलेकाहीँ राम्ररी आउला।
होइन, मेरो छोरालाई फसाउन आँटिस् क्या हो? एक्लै केटी मान्छे भएको ठाउँमा कसरी सुत्न आउँछ क्यारे?
ठिकै छ नि त, मै आउला नभए।
घरमा खाने एक थोपा रासन पनि केही छैन अनि आमाले उधारो लिएको पसलमा 5000 तिर्नु छ, त्यो सब कसले तिर्दिन्छ?
हेत्तेरिका, म मात्र कति बोल्नु, राम्ररीको आमा छोरा पनि बोल न।
बोल्नु जति त बोलिसकिहाल्यौ नि। अब प्रदीपको बुढाबुढी पनि छैनन्, अब तिम्रो कपाल खौरेर आमाको क्रिया बस्छ, दुधको भारा पनि त तिर्नु पर्यो नि।
के रे, म केटी मान्छे भएर कहाँ काज क्रिया गर्छु? त्यही पनि म बिहे गरेर अर्कै गोत्रामा गइसकेको छोरी।
बिहे गरेर गए पनि पोइ छोडेर आएर आमासितै बसेछस्, काजक्रिया त गर्न पर्यो नि। जा राम्ररी बाहुन बोलाहरूले यसको कपाल खौराइदिन पर्यो।
नै, म कपाल खौरिन्न अनि म यो बिरु पनि भएर बस्दिनँ। आमाको काज क्रिया म गर्दिनँ।
टन्न घिउ र भात खान पाइहाल्छस् नि, के ल्याङल्याङ गरिरहेको? खुरुक्क आमाको क्रिया बस्छ।
बिचरा पढ्दै बिहा भइदिएको भए यत्रो हानथाप गर्नुपर्ने नै थिएन।
म मेरो आमाको क्रिया आफै गर्छु।
दाइ किन चिच्याउनु भएको? दिउँसै सपना देख्नुभयो क्या हो? तपाईँलाई औषधिले लट्ठ पारेको छ क्या हो?
होइन सिस्टर, मैले आमाको बारेमा एकदम नराम्रो सपना देखेँ। म अहिले घर जान चाहन्छु।
अह दाइ, तपाईँ घर जानु हुँदैन, अझै एक हप्ता बाँकी छ तपाईँको।
कुसुम, कुसुम खोइ सिस्टर? उनलाई भए पनि बोलाइदिनुहोस्, उनलाई भए पनि गाउँ पठाउनुपर्छ। एकदमै गाउँमा अनिष्ट हुँदैछ जस्तो लाग्छ।
हिजो तपाईँ बेहोस हुनुहुन्थ्यो, कुसुमको आमालाई ठाउँ सार्या छ रे भनेर कुसुम माइत गएकी छिन्, अनि तपाईँलाई चाहिँ मलाई हेरिदिनु भनेर गएकी छिन्।
मेरो यहाँ पछाडिको घाउ पुरिन अझै कति दिन लाग्छ सिस्टर?
तपाईँ अझै एक हप्ता बस्नुपर्छ, तपाईँको घाउ एकदमै गहिरो छ। नपत्याए एकछिन पछाडि छामेर हेर्नु त।
हे भगवान, यो कस्तो दशा आइलाग्यो। यता सासू बिरामी हुनुहुन्छ, उता त्यस्तो भयानक सपना देखेँ। बिन्ती छ सिस्टर, मिल्छ भने मलाई डिस्चार्ज गरिदिनुहोस्, बरु म घर पुगेर फेरि अस्पताल आउँछु।
होइन दाइ, तपाईँ बौलाउनु त भएन, तपाईँको जिउभरि रबर बाँधेको छ, तपाईँ उम्बिन त सक्नुहुन्न, घर जाने कुरा गर्दै हुनुहुन्छ।
हेर्नुहोस्, पहिला तपाईँ ठिक हुनुहोस् अनि कुसुम आएपछि सल्लाह गर्नु न।
डाक्टर आउने बेला भयो, तपाईँ औषधि खाँदै गर्नु, एकछिनलाई म जान्छु ल।
तपाईँको ठुलो दशा रहेछ, यहाँ मध्येमा सबभन्दा ठुलो अपरेसन हो रे तपाईँको। अब त ठिक भएपछि मात्र घर जानु नि, फेरि घर पुगेर धेरै दुःख पाउनु होला।
दुःख चोट सहने बानी परिसकेको मान्छेलाई यस्तो जाबो काटेको घाउ। बिचरा सासू पो यो संसारमा छन् कि छैनन्? अनि मेरो आमा गाउँमा के गर्दै होलिन् यतिखेर?
अब हेर कल्पना, घर लिलाम हुने नै भयो। जिनु तिनु 1 लाख रुपियाँ दिन्छु भने सहकारीले।
त्यही त आमा, दाइ भाउजू नभएको मौका छोपेर यही बेलामा बरु छिटो लिलाम गर भन्नु न त।
पत्रिकामा 35 दिने सूचना निकालिसकेका छ रे। हामीलाई बस्नलाई यो घर छँदैछ, त्यो घर गयो नि जाओस्।
ठिक भन्नुभयो आमा, मिल्ने भए त यो घर पनि बेचेर टाप हान्नुहुन्थ्यो।
अर्काको नाममा लाल पूर्जा भएको घर कसरी बेच्ने? कमसेकम फ्रीमा त बस्न पाइएछ यहाँ।
अब आमा मिल्छ भने बरु एउटा गतिलो बाउ खोजेर यो घरमा भित्र्याउ।
मलाई के को पोइ खोज्ने नि, तँलाई चाहिँ एउटा केटा पाएदेखि त्यहीसँग भिराइदिन्थे।
त्यही त आमा, लोग्ने मान्छे बिनाको घर त दिउँसै तर्साउला जस्तो हुँदो रहेछ।
अब एउटा धन भएको अब बुद्धि नभएको मान्छे खोजेर फसाउन सकिनस् त म के गरौँ त?
त्यति काम त तपाईँले गरे नि हुन्न र आमा, एउटा टन्न गाँठ भएको धनी बाउ खोजे हुन्न र आमा?
खोजिस् बाउ, एउटा धनी भनेर पछि लाएर आएको त यो गति भयो, सहरतिर गएर त्यतै हरायो।
के हराउनु नि, कोरोना लैसक्यो उहिले।
जेले लगे पनि उल्टो ऋणै लगाएर गयो।
7 ठाउँ पहिला गइहाल्यो आमा, अब फेरि एक ठाउँमा पहिला गएर भए पनि धनी बाउ खोजेर मलाई करोडपति बनाएर मराए आमा।
खै 8-12 त राम्रो हुन्न भन्छन्।
पानवालाई भए नि फरक पर्दैन के आमा, यसै नि उसै नि तिमी सात पहिले हो क्यारे।
अरूले त त्यसो भने भने तैँले नि त्यसै भन्छस्, मुख लुचेर पछाडि पुऱ्याइदिउँ।
सरी आमा सरी, हाड नभएको जिब्रो चिप्लिहाल्यो, मैले के गरौँ त।
ओहो रश्मि, टाढै
जता हिँडे पनि तँलाई चाहिँ के मतलब नि?
यति राम्री मान्छे एकै हेर्दाखेरि मलाई पिर लाग्दैन त?
तँसँग मेरो लेन न देन, तँलाई चाहिँ के को पिर नि?
अब कसैले बाटोमा हातपात गर्ला, यो बुढी कन्याको रस भमराले चुस्ला कि भनेर पिर गरेको नि।
के रे मलाई हेर्ने कसको आँट? त्यसको बाउको बेर नदेखाइ त।
त्यो हेडमास्टरले त खुब जङ्गलतिर लगेर हिँड्छ रे त।
कसले भनेको नि यो हावा कुरा?
हावा नचली पात हल्छ त, अस्ति रामहरूको आमाले भनेको।
त्यो बुढीले गाउँभरि हल्ला गर्दै हिँडेछ होइन, त्यसलाई भेटाउनु मात्र।
मस्ती नै गर्नुपर्ने भए मसँग गर न, स्वास्नी नभएको स्वास्नी पीडितसँग तिन तिनवटा बच्चाको बसँग गर्ने हो।
के रे मसँग त बिहे गरेको छैन भन्दै थियो त।
बिहे गरेको छ भनेको भए तिमी कसरी पटिन्छौ त?
भनेपछि त्यसले मलाई भुसमै सुतायो होइन त?
कहाँ कहाँ सुतायो भने थाहा छैन, तर नराम्रोसँग सुतायो भने बुझ्यो। तर के गर्नु, धन हुनेसँग पछि लाग्यो, हामी जस्तो मन हुनेसँग पछि लागेन।
ए भनेपछि तँ जस्तो भिखारीको पछि लाग्नु पर्ने होला होइन त म?
के फरक पर्छ त? कहिले पागलसँग पछि लागेको देख्छु? त्यो पागल भन्दा त म 100 गुणा ह्यान्डसम छु नि त।
त्यो पागल मेरो गाउँले हो अनि उसँग मेरो कारोबार छ।
थाहा छ, सबै कुरा थाहा छ मैले। त्यो पागल पहिलाको भूतपूर्व प्रेमी, अहिलेको प्रेमी चाहिँ त्यो हेडमास्टर हो, थाहा छ, सब बुझाएको छु मैले।
हुँदा हुँदा बाढी पीडितले सम्म हेप्न थाल्यो मलाई। होइन त्यो मास्टर चाहिँ कहाँ मरेछ?
अब हेर्नु काकी, जे हुनु त भइगयो। अब रामहरिलाई सम्झाइ बुझाइ गरेर एउटा राम्रो केटी खोजेर बिहे गरिदिनु पर्यो।
माने पो त गर्दिने बाबै, बिहा नै गर्दिन भन्छ। अब कहिल्यै रक्सी नखाइन् छोरा, 3 रात रक्सी खाएर टिल्ल परेर आउँछ। अब बुढेसकालको सहारा सुख देला पाल्ला भनेको बर्बादै हुने भयो बाबु।
उसले मलाई माया गर्दो रहेछ त किन भनेन? मुखले एउटा अनि व्यवहारले अर्को देखायो। मलाई उसले उसको मनको कुरा किन भनेन? मैले लाख प्रयास गरेर सोद्धा पनि म तिमीलाई त्यो नजरले हेर्दिनँ भन्थ्यो।
अब मैले के भनौँ बाबै, उम्केको माछो ठुलो भने जस्तै भयो। जब तिम्रो बिहा अन्त फिक्स भएको थाहा पायो, ऊ छाँगाबाटै खसे जस्तै भयो। अब अहिले रोइराखेर बस्या छ।
हेर्नुहोस् काकी, अब धेरै ढिला भइसक्यो। मैले पनि मेरो भविष्यको बारेमा सोच्नुपर्छ अनि म त्यो केटालाई कदापि धोका पनि दिन चाहन्न।
लौ नानी बुढो के भयो? लौ नानी बुढो के भयो हजुरलाई? बुढो बुढो के भयो? बुढो ल ज्वरो पनि आइरहेछ रनरन्ते। आमा आउनु न, ज्वरो पनि आइरहेछ, खोक्नु पनि भएको छ।
पक त्यहाँ, पक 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 पक, नछो भने सुनिनस्, यता आइज भने नछो भने सुनिनस्।
आमा आउनु न। बुढो के भयो? बुढो आमा आमा हेर्नु न आमा, आँखा पनि फुर्सो फुर्सो पार्नु भएको छ। आमा हस्पिटल लैजाउ न।
ओइ पक लौ न नि, कोरोना भित्र आएर सत्य नाश पारे यिनीहरूले। अब तँ पनि अलग्गै बस, हामीलाई छुने होइन, त्यसलाई त्यही छोडिदे।
आमा त्यस्तो नभन्नु न, हस्पिटल लैजाउ न त मर्नुहुन्छ उहाँ। आमा आमा त्यस्तो केही पनि होइन, मलाई थाहा छ। हिजो कामको धपडीले गर्दा बिरामी हुनुभएको उहाँ। आमा हस्पिटल लैजाउ न, नानी एम्बुलेन्स बोलाउन न, मर्नुहुन्छ उहाँलाई गाह्रो भइसक्यो।
कुसुम, अब तिमी टाढै बस, मलाई नछौ। अब मेरो कोरोना टेस्ट नगरिकन तिमी मलाई नछौ कुसुम। मेरो माथि जाने दिन आए जस्तो छ।
कोरोनाको टेस्ट केही पनि गर्नु पर्दैन, दाइमा सबै लक्षण देखिसक्यो। बरु दाइलाई गोठभित्र लगेर राख्थ्यौँ।
अब गोठभित्र राख्यो भने त्यत्रा गाई बस्तुलाई सर्दैन कोरोना, प्लास्टिकले बेरेर यहाँ राख्नुपर्छ बाहिर।
जो भनेर आएको उहाँ नै मर्ने बाँच्ने ठेगान छैन। उहाँ नै नभएपछि म बाँचेको के काम? यदि मर्ने नै हो भने म पनि उहाँसँगै मर्छु। बुढो उठ्नु,
र यो के गल्ती गरेकी तिमीले? मलाई किन छोएकी भन त? म त अब मर्छु मर्छु, तिमी पनि मर्छौ। यस्तो महामारी रोग चलिरहेको बेलामा मलाई छुने हो? जाऊ गएर त्यहाँ साबुन पानीले राम्रोसँग हात धौ, अनि यो कपडा पनि सबै छिटो फेर जाऊ, तिमी छुट्टै बस।
चुप लाग्नु, हजुरलाई केही पनि भएको छैन, केही पनि भएको छैन बुढो, हजुरलाई केही हुँदैन। अरूले नलगेर हुन्छ र म हजुरलाई हस्पिटल लान्छु। उठ्नु बुढो, म हस्पिटल लान्छु।
लानुस् लानुस्, त्यहाँ लगेपछि घरखेत पनि सबै जान्छ, न मान्छे फर्केर आउँछ।
आए आओस् नआए नआओस् बुढो, यदि कोरोनै हो भने पनि हामी कोरोनासँग लडौँला, यदि लड्न सकेन भने पनि सँगै मरौँला। तपाईँहरू हस्पिटल लानुहुन्न होइन? चिन्ता नगर्नु बुढो, म छन्जेल हजुरलाई केही पनि हुँदैन। म लान्छु बुढो हजुरलाई हस्पिटल। बुढो बुढो धैर्य गर्नु बुढो, म हजुरलाई हस्पिटल लान्छु। म छन्जेल हजुरलाई केही पनि हुन दिँदैन।
Sister, sister.
जाउ जाउ, त्यहाँ कसलाई साह्रो परे जस्तो छ, चेक गर, हेर।
के भयो
के भयो दाइ तपाईँलाई? दाइ
यो मान्छेलाई धेरै गाह्रो भएको जस्तो छ, अनेक तरङ्ग गरिरहन्छ, सपना नि नराम्रो नराम्रो देख्छ जस्तो छ।
खै कहिलेकाहीँ रोग र औषधिले पनि यस्तो बनाउन सक्छ।
खोइ बुढी पनि नआउने भइन् रे, यिनको सासू पनि बितिन् रे।
यो कुरा उहाँलाई नसुनाउनु, उहाँको कुरा पनि कोही हुनुहुँदो रहेनछ, फेरि उहाँलाई ठिक हुन धेरै समय लाग्न सक्छ।
यो मान्छेको आफन्त त पक्कै होला, तैपनि कोही आउँदैन खोइ।
यो बिरामीले गर्दा तपाईँहरूलाई डिस्टर्ब भए जस्तो छ। म उसलाई निदाउने सुई दिएर जान्छु नि।
ए हजुर, घरमा कोही हुन्न? खोइ घरमा कोही पनि हुन्न क्या? हजुर, घरमा कोही हुन्न? म हजुर नमस्ते।
नमस्ते नमस्ते। फेरि के माग्न आयो त नि?
आज म ठुलै कुरा माग्न आएको।
के ठुलो कुरा माग्न आयो? फेरि मेलाम्चीमा बाढी पहिरो आयो, पैसा थप भनेर माग्न आयो?
म ओले पीडित, पैसा माग्न आएको होइन।
होइन, पैसा माग्न नआएको भए के माग्न आएको त?
पैसा भन्न मिलेन, मतलब तपाईँको बिहे गर्ने कुरा छ अरे हो?
भने जस्तै घर ज्वाइँ बस्ने केटा पाएपछि गरिदिउँ कि भन्ने विचार गर्दैछु।
म घर ज्वाइँ बस्नलाई पनि तयार छु, केटी पनि भने जस्तै छ। के म हुन्छ त तपाईँको ज्वाइँ?
के रे के रे, मैले बिहा गर्ने तँसँग?
अरू कसैले नगरेपछि मसँग बिहा गरेर के फरक पर्छ र?
के रे के रे, काहीँ नपुगेको हो र मेरो छोरी त माग्नेसँग बिहा गर्ने? यसको त खुट्टा सुत्ता नभाँची छोड्दिनँ म त। अरे शिव, हतार भएको बेलामा त झन् ए यसको त म त आज त खुट्टै नभाँची छोड्दिनँ।
सुन्नुहोस् न आमा कुरा, मेरो कुरा त सुन्नुहोस्। सुन्नुहोस् न आमा, मेरो कुरा सुन्नुहोस् न, मेरो कुरा सुन्नुहोस् भने, मेरो कुरा त सुन्नुहोस्।
के कुरा सुन्नु हो?
यसले आज म के भयो यसले?
के हो आज मैले? अरे भगवान, कस्ता कस्ता माग्ने आउँछन् भने मेरो घरमा उसैको खाने बस्नेको ठेगान छैन, मेरो छोरी माग्न आउने हो? ऊ त कहाँ बस्ने कहाँ खानेको ठेगान छैन। कत्रो कत्रो हिक्मत गर्ने यसले। त मेरो घरमा मेरो गाउँमा फर्केर त आइज, तेरो खुट्टा सुत्ता काटेर फालिदिन्छु।
कस्ता कस्ता नमुना नै आउँछन् आमा, यसको खुट्टा सुट्टा भाँचिन गरी आइनु।
त्यही त भने। ल यहाँ छोरी बिरा।
के हो राम्ररी, आज त दिउँसै भट्टीतिर जान थाल्यौ क्या हो?
अब जहाँ गए पनि जे गरे पनि तिमीलाई सोधी खोजी गरेर हिँड्न त आवश्यकता छैन नि, होइन?
किन, म तिम्रो साथी होइन र? अनि एउटा साथीको कुरा अर्को साथीलाई थाहा पाउनु आवश्यक छैन?
अबदेखि तिम्रो बाटो अलग, मेरो बाटो अलग। कहाँ तिमी युरोप अमेरिकाको बासिन्दा, कहाँ म नेपाली किसान, त्यहाँमाथि म त भुइँको धुलो।
मेरो कुरा मात्र छिनेको, स्वयम्वरै भइसकेको त छैन नि।
जे भए पनि सबै कुरा पक्का भएपछि अब बाँकी नै के नै रहेर। त्यहाँमाथि मसँग तिम्रो भविष्य खासै छँदै नै छैन। तिमीले जे निर्णय गर्यौ ठिक गर्यौ।
सायद मेरो बाबा आमाले कुरा यति धेरै अगाडि नबढाएको भए मैले बाटो मोड्न पनि सक्थेँ होला, तर अब धेरै ढिला भइसक्यो राम्ररी।
ढिला? के ढिला? तिमीले चाह्यो भने आफ्नो निर्णय अझै फेर्न सक्छौ।
त्यस्तो गर्दा मेरो बाबुआमाको मन चाहिँ भाँचिँदैन?
स्वार्थी, सब स्वार्थी। मेरो मन टुटेको चाहिँ तिमीले देखेनौ है? आखिर तिमीलाई बिहे गरेको बुढो छोडेर आऊ भनेको पनि त होइन नि मैले।
हामी नारी जातिको इज्जत सियोको टुप्पोमा हुन्छ भन्छन्, सानो गल्तीले नै ठुलो इज्जत जान्छ।
जसरी मलाई तिमीले धोका दियौ नि, त्यसै गरी त्यसलाई पनि धोका दिँदा के फरक पर्छ र?
धोका धोका धोका, अझै पनि मैले धोका दिएको देख्दैछौ तिमीले? धोका त मैले पाएको छु, जसलाई मन मुटुमा राखेको थिएँ नि त्यसले नै मेरो मायालाई लत्यायो।
भने त मबाट ठुलो गल्ती भयो। एउटा गल्तीलाई पनि सानो सम्झेर क्षमा गर्न सक्दैनौ तिमी?
केटी मान्छे भएपछि चाहेर पनि गल्ती माफ गर्न नसकिँदो रहेछ राम्ररी।
अब एउटा भएको छोरो पनि कता गयो कता गयो। अब पीडित बसेको थियो, त्यसले यसो कामसाम सघाउला भन्दा त्यो पनि छैन। सबै काम मै बुढीलाई गर्नुपर्छ।
आमा, साह्रै भोक लाग्यो, खानेकुरा छैन।
तँलाई पीडित घर एकछिन बास छैन, काम धन्दा केही छैन, अझै भोक लाग्यो भन्छस्।
यो अन्जान ठाउँमा मेरो आमा भने पनि बाउ भने पनि तपाईँ नै हो। तपाईँलाई नभनी म कहाँ गएर भनौँ?
खानालाई साइनो लाए जस्तै आमालाई दुःख छ भन्दा यसो काम सघाइदिए कति राम्रो हुन्थ्यो।
हे टेरिका, सघाइदिइहाल्छु नि। आज यसो बुढी खोज्न हिँडेको क्या?
अब पहिलो गएको बुढी खोजेर भेटिन्छ त बज्या?
त्यो बुढी खोज्न गएको होइन, अर्को बुढी ल्याउँ कि भनेर खोज्न गएको हो।
अनि भेटियो त? खोइ त साथमा त ल्याइनस्।
कसैले पट्याएन, त्यहीँ पिरले रक्सी खान मन लागेको।
अब तैँले गर्दा रामहरि बिग्रियो, सम्झाउन त कहाँ हो कहाँ, तैँले पनि सँगै खान थालिस् होइन?
उसले गर्दा नै म बिग्रेको, उसलाई साथ दिएन भने रिसाउँछ, म के गरौँ?
अब जाँड रक्सी खाएर घरमा आयो भने मैले तिम्रो दुईजनालाई नै बाहिर सुताइदिन्छु। चिया पकाइछु, ल हिँड चिया खान भित्र जाऊ, ल आइज।
ल।
ल त जानुका, अब तिम्रो घर पनि आइहाल्यो, म चाहिँ लाग्छु।
कस्तो कुरा गरेर हिँड न घर, चिया खाएर जाऊँ।
तिम्रो हातले बनाएको चिया खाने यो भाग्यमा कहाँ नै लेखेको छ र? भोलि तिमीले बनाएको चिया खाँदा खाँदा म बानी परेँ भने कसरी छुटाउनु भन त?
तिमी पनि आजकल कस्तो दार्शनिक कुरा गर्न थाल्यो कि राम्ररी। पहिला त यस्तो थिएनौ कि देवदास पनि रहर छ।
समयले सब कुरा सिकाउँदो रहेछ, तर तिमीले पहिलाकै हालतमा मलाई फर्काउन चाह्यौ भने सायद सम्भव छ।
मेरो मम्मी बाबाले मेरो कुरा मान्नुभयो नि म अन्तिम प्रयास गर्नेछु।
मलाई विश्वास छ तिमीले चाह्यौ भने हाम्रो भविष्यको सही फैसला गर्नेछौ।
पानी पनि छिटाइसक्यो, घर जाम चिया खाम भन्दा पनि मान्दैनौ। अब जाने नै भए सिधै घरतिर जाने, भर्तीतिर जाने होइन, जाँड रक्सी केही खाने होइन है। ल जाऊ।
ल जाँडसी खाने बानी पनि हटिसक्यो मेरो।
होइन, यो हुँदै नभएको हावा कुरा तिमीलाई कसले सुनायो?
मलाई अरू केही थाहा छैन, मलाई यति भन, तिम्रो बिहे भएको छ या छैन?
मरिजाउँ तिमीलाई मारी हत्या, अहिलेसम्म कुमारै छु।
तिम्रो घरमा तीन तीनवटा बच्चा छ अरे, मलाई सिधै भुसमा सुताउन खोज्दैछौ होइन?
होइन, आज तिमीलाई कसले उचाल्यो भन त? मेरो कोठामा बसेरै आएको होइन र तिमी?
यहाँ नभएर के भयो र, गाउँमा त होला नि।
हे भगवान, शङ्का लागे मसित गाउँ हिँड न त यसपालि दसैँमा।
त्यो त जाने विचारमा छु। अनि तिम्रो यत्रो उमेर हुँदासम्म अरूसँग किन बिहे गरेनौ भन त? मैले त मनले खाएको केटा नपाएर।
मैले पनि तिमी जस्तै मन मिल्ने केटी नपाएर।
यदि मलाई धोका भयो भने म जस्तो नराम्रो अरू कोही पनि हुँदैन, बुझ्यौ?
मरिजाउँ तिम्रो कसम, मबाट कहिले पनि धोका हुँदैन। बरु भोक पनि लाग्यो होला, हिँड उता गएर खाजा खाउँ।
होइन या छुच्ची सासु, कता हिँड्यौ क्या अरे, सन्चै छौ?
मेरो नाम छैन र छुच्ची सासु भनेको?
सबैले त्यस्तै भन्छन्, बानी अनुसारको रानी हुन पनि त जान्नु पर्यो होइन र?
म छुची भए तिमी लुची। ल जा।
म कसरी लुच्ची?
सिनको नभात्ने, गाउँ डुल्ने, अर्काको कुरा काटेपछि लुची भएन त?
अब मैले नगरेर मेरो घरको काम तिमी आएर गर्दैछौ र?
थाहा छ थाहा छ, आफ्नो आङको चाहिँ भैँसी नदेख्ने, अर्काको आङको चाहिँ जुम्रा देख्ने।
अब तिम्रो त के कुरा गर्नु र बाबै, छोरो त्यति ठुलो रोग लाएर मर्नु न बाँच्नु भएर छटपटी राख्दा तिमीलाई केही मतलब छैन क्यारे?
मैले भुँडी चिरेर पाएको छोरा भए पो जाब झर्केला छोरा त हो नि। मरे नि मरोस्, बाँचे नि बाँचु, यत्रै सिट।
अस्ति लडेको बेला छोराले स्याहार सुसार गरेको बिर्स्यौ? के खान्छौ आमा भनेर पसलतिर गएर खानेकुराहरू खोजेर ल्याएर तिमीलाई ठिक पारेको होइन?
त्यसले नगरेर कसले गर्छ त? त्यसको बाउसँग बिहा गराइदिने लमी नै त्यही हो।
बिचराले आमा सम्झेर घरमा ल्याएर भित्रायो, के थाहा बिचरा उसलाई यस्तै राक्षसनी दुष्ट सौतेनी आमा पर्छ भनेर।
के रे के रे, म राक्षसी जस्ती रे, आफू चाहिँ देउता जस्तो, काहीँ नभएको बोक्सी जस्तो छेउ।
म बोक्सी नै सही, तर म भित्र मानवता छ, बुझ्यौ? को आफ्नो को पराई भनेर छुट्याउन सक्छु, तर तिमी त छिछि छिछि।
होइन, मेरो के कमी कमजोरी भेट्यौ र मेरो खैरो खन्दैछौ हाँ तिमीले?
अब छोरो अस्पतालमा त्यस्तै मर्नु न बाँच्नुको दोसाँधमा छ, एक दिन भेट्न गयौ तिमी?
माया लाए तिमी नै जाऊ न, म किन जाने?
त्यसै स्वार्थी भन्छु म, सारा गाउँलेहरू गएर भेटेर आइसके, आमा आइनन् भनेर रुँदै थियो बिचरा। म त भेटेर आइसकेँ, भोलि तिमी मर्दाखेरि त्यही अगाडि नसरी तिम्रो लास उड्दैन क्यारे, विचार गर।
मरेपछि दुवै राजा, त्यसलाई भेट्न जाने गाडी भाडा फलफुल भए त हामी आमा छोरी यहीँ बसेर टन्न खाइन्छ।
तिम्रो फलफुलको आश गरेको छैन, उता आमाको मुख हेर्नलाई आतुर भएर बसेको छ। तिमी जस्ती घमण्डी र पाखण्डीलाई के महत्त्व छोराको?
जान्न म आउन भ्याउँदिनँ भनेर खबर पठाइसकेँ। तिमीलाई के को टाउको दुखाइ हो?
अब जेसुकै गर, जान नजान तिम्रो खुसी। तिमीलाई केही पर्दा पनि त हामी गाउँलेहरू फर्केर आउँदैनौँ क्यारे।
अति नै जान्ने भइखा कि बुढी म।
हेर राम्ररी, खुट्टा भए जुत्ता कति कति, त्यो जाब एउटा केटीको बारेमा सोचेर आफ्नो पुरै जिन्दगी बर्बाद गरेर त भएन नि।
यार मेरो जीवनको पहिलो प्रेम, योभन्दा अगाडि ऊ बाहेक अरू कोहीसँग पनि प्रेम गरिनँ, तर पनि किन किन उसलाई भुल्न खोज्छु, तर म कहिले पनि भुल्न सक्दिनँ।
हेर, जीवनमा त्यस्ता केटी त कति आउँछन् जान्छन्। अब मलाई नै हेर न, मलाई कतिले छोडे, मैले कतिलाई छोडेँ। अब अहिले रश्मि आएकी छे, त्यो पनि सकुन्जेल टिक्छे, नत्र बाटो लाग्छे।
तिमीले भने जस्तो सजिलो छैन यार। यदि मैले जानुका पाइनँ भने जीवनभर बिहे नगरी बस्छु म।
अरे यार, यस्तो पनि लोग्ने मान्छे हुन्छ, उसले हाँसी हाँसी अर्को केटासित बिहे गर्ने भइसक्यो त। तिमी चाहिँ किन उसको यादमा बौलाइरहेछौ के? तिमीले पनि ऊभन्दा राम्रो असल केटी पाइहाल्छौ नि।
एकचोटि बाबामासँग कुरा गर्छु, तै पनि मिल्यो भने उताको बिहे क्यान्सल गर्छु भन्दैछ यार।
तिमी पनि गोबर लुवाठै छौ के राम्ररी। तिम्रो लागि अब लन्डन अमेरिकाको केटा छोडेर आफ्नो खुट्टामा आफैले बन्चरो हान्छ होला त।
कल्पना, ओ कल्पना, पक्नु भने। कल्पना, ओ कल्पना, पक्नु भने।
होइन, फेरि के भयो अनि किन मेरो पछि लगाइरहेको?
अघि तिम्रो आमाले गर्दाखेरि मेरो मनको कुरा भन्न पाएन के?
के पुरा उही मलाई बिहे गर्छु भन्ने कुरा?
हेर कल्पना, तिमी पनि सिङ्गल, म पनि सिङ्गल, मेरोमा के खराबी छ भन त?
तिमी आफ्नो ज्यान पाल्न नसक्नेले मलाई कसरी पाल्छौ भन त?
तिमीलाई मैले मागेर भए पनि पाल्छु। फेरि मेरो बारी आएर बारी पीडित भन्दै तिमी र म माग्न जाऊँ।
के रे के रे, मलाई पनि भिखारी बनाउन लागेको?
के गरौँ, बुढाबुढी मागेर भए पनि घर जम गर्नु परिहाल्यो नि।
होइन, काहीँ नपाएर माग्नेको श्रीमती नि हुने दिन आयो मेरो।
ढिलो नगर है, फेरि म पनि उम्केला। होस् गरे कल्पना।
एकछिन है। ओ बुढिया, मेरो बारेमा त गाउँमा नाना थरी कुरा गर्दै हिँड्छौ रे त, के हो पारा?
चिन्नु नजान्नु घच्याडु माग्नु भन्ने यही हो। मलाई कसैको मतलब छैन है, अर्काको कुरा काट्दै हिँड्न।
म र त्यो केशव अस्ति झाडीमा बसेको भन्ने कुरा त्यो बाढी पीडितलाई कसरी थाहा भयो?
कसरी थाहा पायो? मलाई के थाहा, उसलाई गएर सोध्न।
हामी बसेको उठेको कुरा तिमी बाहेक अरू कसैले पनि देखेको थिएन, अनि हाम्रो कुरा चाहिँ किन गाउँभरि हल्ला गरेको?
खुल्लाम खुल्ला ठाउँमा रासलीला मचाएपछि खुल्ला आकाशमुनि जसले पनि देख्छ। मैले नै हल्ला गरेको भन्ने के प्रमाण छ?
त्यो माग्नेले भनेको अलि होस गरेर हिँड है बुढिया, मेरो बारेमा चियो चर्चा गर्दै नहिँड।
के अरे ठुलो स्वरमा अझ त्यो चर्चा गर्दै नहिँड भन, कसलाई हेपेकी त कसलाई छर्काकी?
ल मार्छु होला बुढीले अब।
ढुङ्गा लान तेरो अनाज कनाज कुचुक कुचुक्क पारिदिउँला नि।
तपाईँको कोही कुरा भए बोलाउनुहोस्, मेरो बिरामी भोलि डिस्चार्ज हुँदैछ।
अह, कोही छैन। एउटी बुढी थिए, त्यसको पनि अत्तो पत्तो केही छैन। सासू पनि साह्रै बिरामी हुनुहुन्थ्यो, सायद त्यही भएर गयो होला। न सासू बिति पो सक्नुभयो कि?
त्यही भएर नआएको होला। तपाईँको यत्रो ठुलो अपरेसन गरेछ, तपाईँ एक्लै कसरी बस्नुहुन्छ? टोयलेट लाने ल्याउने कसले गर्छ तपाईँलाई?
चार हात टेकेर घिर्सेर भए पनि बाथरुम जान्छु, नभए सिस्टरहरूले पनि मद्दत गर्लान् नि।
तपाईँको आमा, दिदी बहिनी, दाजुभाइ कोही त होला नि घरमा।
घरमा सौतिनी आमा र बहिनी छन्, तर
के तर उनीहरूलाई नै बोलाउनु नि त।
आमा तपाईँले सोचे जस्तो हुनुहुन्न, मरे पनि आउनुहुन्न। आउने भए आज म अस्पताल भर्ना भएको 15 दिन भइसक्यो। सारा गाउँले आएर भेटेर गइसके, आमा आउनुहुन्थेन।
सौतिनी भए पनि कोही आमा त साह्रै असल हुन्छन्, ती त राक्षसनी रहेछिन्। यस्तो बेलामा त शत्रु भए त भेट्न आउँछन्।
खै आमाको मनले के सोच्यो? मैले त छोरा भएर निभाउनु पर्ने कर्तव्य कुनै पनि छुटाएको थिइनँ। आमालाई मबाट केमा चित्त दुख्यो?
कोही कोही त्यस्तै हुन्छन्, मानवता नभएकी आइमाई, त्यस्तालाई त कहिल्यै भलो नहोस्।
त्यसो नभन्नुहोस्, मेरो आमालाई कहिले पनि दुःख नहोस्। सधैँ आमा हाँसी खुसी भएको देख्न पाऊँ। उसै त यहाँ बसेर आमाको बारेमा राम्रो नराम्रो सपना अनेक देख्न थालेको छु। मेरो आमा र बहिनीले दुःख पाएको मैले कहिले पनि सुन्न नपरोस्। बस मेरो आमा र बहिनीलाई सधैँ हाँसी खुसी देख्न पाऊँ।
तपाईँको विचारलाई नि मान्नै पर्ने रहेछ। ढुङ्गाले हान्नुपर्नेलाई फुलको थुङ्गाले हान्नुपर्छ भनेको यही हो।
यत्तिका दिन भइसक्यो, न त्यो कुसुम भनाउँदी आउने कुरा गर्छ, न तेरो दाई भनाउँदो आउँछ।
भाउजूको त आमा बितेको रे, अनि दाइ बिमारी हुनुहुन्छ रे, हस्पिटलको बेडमा मर्ने र बाँच्ने थाहा छैन, छटपटाइराख्नु भएको छ रे।
बरु मरे त आनन्दै हुन्थ्यो, यत्रो कोरोनाले त लगेन।
आमा, दाइले हामीलाई के गरेको छ र, बाँचुन् न बिचरा।
किन खुब तेरो दाईको माया लाग्न थाल्यो क्या आजकल?
दाइ नहुँदा त घरै शून्य हुने रहेछ, एउटा लोग्ने मान्छे त चाहिने रहेछ, नभएदेखि हामीलाई सबैले हेप्ने रहेछन् आमा।
तँलाई लोग्ने मान्छे नै चाहिए भए म फेरि अर्को बिहा गर्छु, बुझिस्?
भनेपछि आमा फेरि 8 नम्बरको बा भेट्यो?
सम्झी भेटियो।